हेलो अनि नमस्कार, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ काठमाडौँमा लास्टै गर्मी भएर म चाहिँ हिँडेँ फ्रेस हावा खानको लागि गाउँतिर। आज चाहिँ म गाउँघर देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नुहोला। अहिले हामी जाँदै गरेको गाउँ चाहिँ आमाको मामा घर हो। यो चाहिँ हाम्रो आमाको मामा घर र आमाको ठुली कान्छी बहिनीको चाहिँ घर। हाम्रो तामाङ समुदायमा चाहिँ मामा चेला, फुपू चेला चल्छ नि त। सो ठुली कान्छी छ्यामाले चाहिँ यता आमाहरूको मामाको छोरासँग बिहे गर्नुभएको रे। त्यही भएर आमाको मामा घरमा अहिले छ्यामाको घर हो। यो चाहिँ छ्यामाहरूको घर चाहिँ पहिलेको पुरानो स्टाइलको घर हो, तर अहिले उहाँहरूको चाहिँ यता नयाँ घर बनाइसकेको छ। त्यही पनि पुरानो घरमा पनि बस्नुहुन्छ। यहाँ चाहिँ आउने बित्तिकै यहाँको हावा अनि पानी जस्तो चिसो अनि मिठो छ, तर घाम भने यहाँ पनि निकै नै चर्को छ। म त घाम देखेर त कता जाउँ भन्ने जस्तो हुँदो रहेछ। यो बाख्राहरू चाहिँ जम्मा 10 दिन मात्र भयो अरे पाएको। कस्तो हिँड्छ, टुकुल टुकुल हिँड्छ, कत्रो ठुलो भइसकेछ। म त छक्क परेँ। यिनी बच्चाहरूको माउ चाहिँ यहाँ छन्। ऊ चाहिँ अहिले मजाले खाना खाँदैछ, किनभने बिचरा सुत्केरी नै छ नि त, होइन? अनि यहाँ चाहिँ धेरै बाख्राहरू छन्, खाइलाग्दा खाइलाग्दा है। यहाँ कसैलाई चाहियो भने चाहिँ मलाई सम्पर्क राख्नुभयो हुन्छ। म छ्यामालाई राम्रो प्राइस भनिदिनु भनेर रिक्वेस्ट गर्न सक्छु। हेर्नु है, कस्तो ठुल्ठुलो छ। यो बाख्राको पाठापाठी चाहिँ एकदमै क्युट क्युट छ। सायद यो कालोको चाहिँ बच्चा होइन, त्यही भएर दुध खान जाँदाखेरि के कान्दो रहेछ। छ्यामा चाहिँ आज मेलामा जानुभएको छ अरे, त्यही भएर एकछिन हामीले वेट गर्नु पर्यो। अनि उहाँ चाहिँ आउनु हुँदैछ, हामी चाहिँ वेट गर्दैछौँ बाख्राको खोरमा बाख्राहरूको भिडियो लिँदै। हेर्नु न कस्तो क्युट। मान्छेको बच्चाहरू भइदिएको भए यिनीहरूको नाम राम, लक्ष्मण कि गङ्गा, जमुना भनेर राख्थ्यो होला, तर यिनीहरूको नाम चाहिँ छ्यामाहरूले सेती भनेर बोलाउँदो रहेछ। अब म चाहिँ यहाँहरूलाई घरभित्रबाट पनि देखाउन गइरहेको छु। थोरै थोरै मात्रै देखाउँछु, किनभने उहाँहरूलाई मैले सोधेकै छैन। यो चाहिँ छ्यामाहरूको किचन हो, जुन अहिले चाहिँ युजमा छैन, तर पहिले चाहिँ यहीँ खाना बनाउनुहुन्थ्यो। अहिले पनि चुलो चाहिँ छ यहाँ। अहिले चाहिँ किनभने उहाँहरू नयाँ घरमा बस्नुहुन्छ, नयाँ घरमा किचन छ उहाँहरूको, त्यही भएर अहिले यो त्यत्तिकै छ, युज चाहिँ गर्नुहुन्न। यो घर चाहिँ हेर्दाखेरि दुई तल्ला देखे पनि खासमा चाहिँ तिनवटा हुँदो रहेछ क्या। अब यो भर्याङबाट माथि गएपछि अर्को तल्ला आउँछ, अनि फेरि अर्को भर्याङ छ, अनि त्यहाँ माथि चाहिँ स्टोर रुम जस्तो छ क्या, भकारी सकारी टाइपको।
अनि म चाहिँ माथि चाहिँ गइनँ, किनभने मलाई पनि अलिअलि डर लाग्यो, म एक्लै थिएँ। अनि म चाहिँ यहाँको बार्तलीबाट देखिने भ्यू देखाउँदैछु यहाँहरूलाई। यहाँ चाहिँ छ्यामाले अलिअलि लुगा सुकाउनु भएको रहेछ। उयो तलको पिल्लर उठाएकोहरू चाहिँ छ्यामाहरूको नयाँ घर हो के। अनि यो चाहिँ छ्यामाहरूको गोठो। अनि कुखुराको चल्लाहरू हिँडिरहेको छ। घाम त मैले भनिहालेँ नि, काठमाडौँमा साह्रै गर्मी भएर निस्केको, यहाँ पनि त्यस्तै छ। अनि यहाँ चाहिँ बरन्डामा माउरीको चाका रहेछ, के भन्छ, माउरीको गुड रहेछ, भुनभुन गर्दै थियो। बरन्डाबाट भ्यू चाहिँ कस्तो राम्रो आउँछ। यो हो, यो पिल्लरवाला चाहिँ छ्यामाहरूको नयाँ घर हो कि। अनि योभन्दा तल पनि अर्को नयाँ घर छ। ल, आज चाहिँ मैले यहाँहरूलाई राम्रोसँग गाउँको घर देखाएँ। हेर्नुहोस् है, कस्तो राम्रो देखेको छ। तर घाम भने ओहो, मेरै टाउको माथि आएको जस्तो छ। यति गर्मी छ कि मलाई त यो घाम देखेर त काठमाडौँभन्दा झनै गर्मी लाग्यो। तर हावा चाहिँ चिसो छ अनि पानी पनि एकदमै चिसो छ। म चाहिँ आउने बित्तिकै मजाले नुहाएँ। यहाँ चाहिँ पानी त यस्तो मिठो छ। अनि यो चाहिँ हाम्रो छ्यामाले लगाउनु भएको साग बाली, हरियो हरियो तरकारी बारी कस्तो राम्रो छ। अनि म एकछिन यतातिर घरतिर डुलेर फेरि बारीतिर डुल्न जाँदैछु। ल, म चाहिँ क्यामेरा बोकेर बारीतिर डुल्न गएँ। यहाँ चाहिँ छ्यामाहरूले धेरै तरकारीहरू रोप्नु भएको छ। यहाँ सागहरू पनि टन्नै छ। अनि काउली, बन्दाहरू चाहिँ प्रशस्त मात्रामा छन्। हेर्नु है, भ्यू पनि यस्तो खतरा, यस्तो राम्रो छ, बाफ्रे। अब मलाई चाहिँ हिँड्न नआएको अवस्था, किनभने यहाँ चाहिँ बारी जोतिसकेको रहेछ। अनि जहाँ टेके पनि फुस्स फुस्स खुट्टा भाँसिने रहेछ क्या। त्यो पनि म हिँड्दैछु, किनभने मलाई हेर्नु छ नि त बारी है, अनि तपाईँहरूलाई पनि देखाउनु छ नि त। हेर्नु यहाँ काउली बारी र बन्दा बारी। अगाडि अगाडि मलाई रमेश भाइले देखाउँदै लानु भएको छ। यो हेर्दाखेरि घाँसहरू जस्तो देखिन्छ, तर यो घाँस पनि घाँस मात्र होइन क्या, यसको भित्रभित्र चाइनिज सागहरू छ। यहाँ चाहिँ छ्यामाहरूले चाहिँ धेरै खेती गर्नु भएर सबै झारहरू उखाल्न भ्याउनु भएको छैन अरे क्या। तर यसको भित्रभित्र चाहिँ सागहरू कति धेरै छ। अनि उहाँहरूले चाहिँ कालीमाटीमा यो अब यहाँ उम्रेको सागपातहरू चाहिँ पठाउनुहुन्छ क्या बेच्न। यो चाहिँ काउली, गाउँको अर्ग्यानिक काउली है। यहाँ चाहिँ काउलीहरू, बन्दाहरू कस्तो मजाले हुने रहेछ क्या। अनि अर्को पाटोमा झन् छ्यामाहरूले अब चाहिँ भेन्टाको पनि बोटहरू रोपिसक्नु भएको रहेछ। अनि यो बोटहरू सुकेको देख्दाखेरि चाहिँ पानी चाँडो परिदियोस् भन्ने लाग्दो रहेछ क्या, किनभने कति मेहनत गर्नुभएको छ नि त है। अनि पानी नपरेर अलिक सुकिएको देख्दाखेरि चाहिँ अलिक दिक्क लाग्दो रहेछ। तर जस ओभरअलमा हेर्ने हो भने चाहिँ काठमाडौँभन्दा चाहिँ एकदमै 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 राम्रो र आँखालाई पनि हेर्दाखेरि कस्तो आनन्द आउने ठाउँ छ। अब मैले रियलमा जसरी हेरिरहेको छु नि, त्यसरी सायद क्यामेरामा चाहिँ आएको छैन। बारीमा एकछिन डुलेर अहिले चाहिँ म घरमा आइसकेको छु। छ्यामा पनि आइसक्नु भएको छ मेला गएर।
यहाँ चाहिँ कर्म सर्म के के भन्नुहुँदो रहेछ नि त, अनि त्यो गएर आउनु भएको। छ्यामा चाहिँ बाख्रालाई पानी खुवाउँदै हुनुहुन्छ, किनभने अघि चाहिँ भाइले बाख्रा चराएर ल्याउनु भएको थियो।
यो दुईटा बढी
यो दुइटालाई चाहिँ धेरै तिर्खा लागेको छ। आछी पनि गर्यो।
बढी।
छ्यामाले चाहिँ बाख्रालाई पिठो अनि पानीहरू खुवाएर खोरमा लग्नुभयो। अनि त्यसपछि चाहिँ हामी बेलुकाको खानाको लागि साग टिप्नको लागि बारीमा गयौँ। आमा र छ्यामा चाहिँ मजाले साग टिप्ने तयारीमा हुनुहुन्छ।
तपाईँ चाहिँ गफ गर्ने हो? साग टिप्नु न तपाईँ चाहिँ गफ गर्न आएको।
म चाहिँ आमालाई जिस्काउँदैछु, अघि चाहिँ फटाफट फटाफट साग टिप्ने भनेर आउनुभएको थियो।
ए यस्तो मान्छेले काम गर्दैन, गफ मात्रै गर्ने रहेछ। अघि चाहिँ फटाफट टिप्छु रे, छ्यामाले एक मुठी बनाइसक्यो। राम्रो राम्रो कुरा गर्नु न यार, भिडियो बनाएको छु अलिकति। अघि नै भन्नु पर्थ्यो नि त।
क्रेटमा माटो हालेर है, चिया पकाएर चिया हालेर यस्तो नराम्रो अनि उ गरे नि हुन्छ के।
किन? मेहनत गरेर त्यत्रो टिपेको पनि नराम्रो रे भाइ। अघि दिउँसो हामीलाई काम पार्थेन।
आमै, त्यो घाममा काम गर्न सक्नु पर्यो नि मान्छेले, कस्तो गरिने। 3 बजे नै सजाएको थियो कि त्यहाँ खाजा खानु घरमा जानुपर्ने रे फेरि। अनि त्यो मान्छेले त्यसको बुढीले नजान्ने रे, रोपी रोप पैसा दिउँला भन्यो। जम्मैजना मिलेर रोप्ने भनेर उ गरेर आयो। रोपेर आइहाल्यो दौडी दौडी।
के खान्छ तँले
ल पुग्छ होला नि, धेरै केलाई है।
छेको एकदम ज्याममा नमाथि बस्छ काट्छ नि त वगान चाहिँ पानी पऱ्यो भने कस्तो राम्रो हुन्छ नि।
पुग्यो भन्छ, उखाले उखाले गर्छ भाइ।
पुग्छ होला। तिनीहरू आउँछ कि आउँदैन, पक्का आउँदैन होला।
आउँछु भन्दै थियो अघि त, कलन्दी डाँडामा थियो भन्नु।
त्यसो भनेर मर्छ। कसले
आमाले।
मैले आमासिया मैले पनि कलङ्की गाङ्ग्रो अनि खाबका अनि को भन्दा बिन्दा आउँछ बिन्तु भन्छ
तिनजना आउँछु अरे।
छोरीले
साग त राम्रो पो छ नि त।
हो।
मान्छे चिया
कति ज्याब तिम्रो चुमी खालो तिम्रो चुमी
राङ्ला रमन
कति च्याब तिमी दिन्छ चोरमा दिन्छ कुया
खारम तर मलाई आइमाईले स्याउ चप्चा चामे चामे चाहिँ कोनी चामे चाहिँ पिटेको चाहिँ पर चार चाचा
ए क्यान्सर चाहिँ सुरको दाम होला।
9 वर्षको 10 वर्षको त्यो जाजा
ठिक होला। चोरी के अब तिमीसँग पैसा पनि कति भन्दैन वे चोरमा तिमीसँग ल
पैसा थुप्रै भन्दा पैसा मान्छेलाई सोध्छ ओहेले जर्रे पिटे नि त पिटी मेपल क्या सम्मान ठाडो
ठिक छ ल। तिमी ल्याउन न म कहिले भन्दा न
आम्माका ऊ जा भन्दा मेपति आमाले ओ जा आसुनी रानी हेर नारायण खान बारी कोरबारी यार काम त
तिन फेरि वे
साग पुग्यो भन्दै कति टिपेको हौ?
पुग्यो पुग्यो जाऊ रात पऱ्यो एक बाटो भयो तिनीहरू आएन भने यो फाल्नु पर्ने हुन्छ।
आ रोड या नाङ्गा रोड त भने
सोरी जाम चाँडो मिदो बाम
याङ भयो नि त भने
अनि भाइहरू खाँदैन त?
कान भन्
छोरी रेसी चुम्रा गरी सेदा नि त।
5 बजे उठ्नु तपाईँ।
म आउँछु, म उखालेर हुन्छु ल।
ल, 5 बजे ल।
5 बजे त उज्यालै हुन्छ, उज्यालो घाम आउँछ उ सानटारमा।
काट्जे मेहेन्दी दिएको फेरि काट्जे मेहेन्दी पुलिस त
अब चाहिँ हामीलाई चाहिने जति साग पुग्यो, त्यही भएर हामी निस्क्यौँ बारीबाट। अनि मेरो भिडियो चाहिँ एकदमै लामो भयो जस्तो लाग्यो, त्यही भएर आजको लागि चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई, र बाँकी भिडियोहरू लिएर म पछि आउनेछु। अहिलेको लागि बाई बाई। यहाँहरूको समय निकै नै शुभ रहोस्। फेरि भेटौँला।
भागो भने आमै म कहिले।